नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा खोप नपाएको भन्दै आन्दोलन गरेका ट्यांकर चालकहरूको आन्दोलन फिर्ताबारे चर्चा गर्नेछौँ। कोरोना भाइरसबाट बच्न अहिले विश्वमा खोपको बहुत चर्चा हुने गरेको छ। विश्वका विभिन्न देशहरूले आफ्ना देशका नागरिकहरूलाई कोरोना विरुद्धको खोप समेत दिइरहेका छन्। तर विश्वका अल्पविकसित देशहरूमा भने खोपको अभाव भइरहेको छ। यस समस्याबाट नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालले पनि आफ्ना नागरिकहरूलाई विभिन्न चरणमा कोरोना विरुद्धको खोप दिइरहेको छ। विभिन्न समूह चरणका नागरिकहरूले खोप पाइ नै रहेका छन्। तर आफूहरूले खोप नपाएको भन्दै आन्दोलन गरेका ट्यांकर चालकहरूको आन्दोलन फिर्ता भएको छ। कोरोना विरुद्धको खोप दिन सरकार सहमत भएपछि उनीहरूले आफ्नो आन्दोलन फिर्ता लिएका हुन्।
कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि विभिन्न उपायहरू अपनाइए पनि महत्त्वपूर्ण कुरा भनेको खोप हो। विश्वका विभिन्न देशहरूले आफ्ना नागरिकहरूलाई कोरोना विरुद्धको खोप लगाइरहँदा नेपालले पनि आफ्ना नागरिकहरूलाई खोप लगाइरहेको छ। तर आफूहरूले कोरोना विरुद्धको खोप लगाउन नपाएको भन्दै खोप उपलब्ध गराउन नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घ लगायत मजदुरहरू आन्दोलित हुँदा उपत्यकामा पेट्रोलियम पदार्थको अभाव भएको छ।
नेपाल आयल निगम, नेपाल आयल निगम, नेपाल सरकार, नेपाल सरकार, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, नेपाल सरकार खोप दे, नेपाल सरकार खोप दे, हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
मंगलबार पेट्रोलियम पदार्थ ढुवानी नभएको भन्दै अधिकांश पेट्रोल पम्पहरू बन्द गरिएका थिए। पटक पटक सम्बन्धित निकायमा माग गर्दा खोप उपलब्ध नभएको भन्दै चालक लगायत मजदुरहरू आन्दोलित भएका हुन्। आइतबारदेखि ढुवानी बन्द गरेका उनीहरूले मंगलबार पनि आयल निगमको थानकोट डिपोमा ट्याङ्कर तेर्स्याएर नाराबाजी गरेका थिए। उनीहरूले छिटोभन्दा छिटो कोरोना विरुद्धको खोप दिनुपर्ने आफूहरूको माग रहेको बताए।
हाम्रो माग केही ठुलो माग केही होइन, हामीलाई सिर्फ के हो भने हामी इन्डियामा गएर बरौनीमा गएर तेल लिएर आउँछौँ। तेल यहाँ सबैले यहाँ डिपोमा लिएर आउँछौँ। डिपोले सरकारले के गर्नु पऱ्यो भने तेल ल्याउने पहिला ट्याङ्कर पेट्रोलियम ट्याङ्करहरूलाई प्राथमिकता राखेको पहिला सुरुमा के हो भने हाम्रो माग भनेको कोभिड खोप चाहियो। हाम्रो कारणले हाम्रो परिवार अथवा अरू सर्वसाधारणलाई धेरै असर पुर्याइरहेको छ। किनकि हाम्रो माग भनेको कोभिडको खोप चाहियो। हामी बोर्डर पारी समथिङ बोर्डरबाट हामी समथिङ 300 किलोमिटर बरौनी रुटमा गएर हामी पेट्रोल लिएर आउँछौँ। लिएर आएको कारणले हामीले पटक पटक ध्यान आकर्षण गराएको छौँ कि निगमलाई पत्राचार पनि गरेको हो, तर सुनाइ नभएर लास्ट इनिङमा आएर हामीले एक महिनाको अल्टिमेटम दिएको हो। उहाँहरूले के भने सुनाइ नगरेर हामीले बाध्य भएर आन्दोलन गर्नु परेको। हाम्रो माग भनेको सिर्फ खोप हो, अरू केही होइन, अन्यथा केही होइन। एउटा कुरो के छ भने हामीलाई यहाँ 50 51 परेपछि 50बाट माथि पुगेपछि 51 पर्छ, 51 परेपछि हामीले 51 दुना 102 को हामीलाई जस्तो तिराइरहेको छ। हामी जस्तो नाममा पर्छौँ, हामीले 20,000को 20,000 लिटर बुझाउँछौँ हामीले। उहाँले चाहिँ हाम्रो कम भयो अथवा केही भयो भने 50 लिटर पऱ्यो भने 100 लिटरको पैसा लिन्छ हामीसँग निगमले। त्यो हाम्रो माग चाहिँ के हो भने अहिलेको आवश्यक माग चाहिँ त्यो होइन, मैले कुरा उठाइहालेँ होइन। त्यो चाहिँ हाम्रो एकदम निगमले अलिकति अत्याचार पनि गरिरहेको हो, हामीले बारम्बार कुरा पनि गरिरहेको छ।
यसको विषयमा हामीले कुरा छलफल गरिरहेछौँ, निगमले भनिरहेको छ। त्यसको सायद 1-1.5 महिनापछि हामीले अब चिठी पनि दिइसकेका छौँ, त्यसको केही समाधान होला। उसले हामीलाई आश्वासन दिएर हामीलाई बगरमल बोलाएको छ। उहाँले हिजो स्वास्थ्य मन्त्रालय पनि स्वास्थ्य विभाग पनि उहाँहरू जानुभएको छ। उहाँले हामीलाई के भन्नुभएको छ भने हामी कोअर्डिनेसन गर्दैछ, हाम्रो हातको कुरा होइन, गभर्मेन्टले हामीले दिने कुरा हो। त्यो हामीले हाम्रै भनेर उहाँले चाहिँ गभर्मेन्टले दिने कुरा हो, हाम्रो कारणले होइन। गभर्मेन्टले हामीलाई जुन दिन उपलब्ध गर्छ तपाईँहरूलाई खोप दिन्छु भन्नुभएको छ होइन। हामीलाई एउटा केही लिखित त दिन पऱ्यो नि, यो टाइमसम्म तपाईँहरू हामीले यो टाइमसम्म तपाईँहरूलाई खोप दिन्छु, तपाईँहरू काम सुचारू गर्नुहोस् भनेर उहाँहरूले त भन्नु पऱ्यो नि हामीलाई। त्यो भन्ने अवस्था पनि छैन, उहाँले भन्नुहुन्न। अब यहाँ हाम्रो चालक साथी, कतिपय चालक साथी अहिले भर्खर पनि एउटा हिजो मात्रै आउनुभएको बरौनीबाट, उहाँलाई श्वास प्रश्वासको कारणले गर्दाखेरि हामीले एम्बुलेन्स बोलाएर अहिले भर्खर हस्पिटल पठाएको अवस्था छ। उहाँको अहिले PCR check गरेर सायद उपचार गर्नलाई चाहिँ PCR check गरेर मात्रै उपचार गर्छ उहाँको भनेर समथिङ आधी घन्टा भयो उहाँलाई हामीले एम्बुलेन्स बोलाएर हामीले हस्पिटल पठाएको अवस्था हो।
सम्बन्धित निकायमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि आफूहरूको माग पूरा नभएकाले बाध्य भएर आन्दोलन गर्नु परेको अखिल नेपाल पेट्रोलियम मजदुर सङ्घका अध्यक्ष शिव पोखरेलको भनाइ छ।
यो आन्दोलन हाम्रो रहर होइन, हामीहरू बाध्यता थियो। अखिल नेपाल पेट्रोलियम मजदुर सङ्घले धेरै समय पहिले अत्यावश्यक क्षेत्रले मा कार्यरत श्रमिकहरूको अग्रपन्क्तिमा रहेर जो काम गरिरहेका छौँ, यसमा हामीलाई खोपको व्यवस्था गर्नु पर्यो भनेर हामीले पटक पटक नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, आपूर्ति मन्त्रालय, नेपाल आयल निगम लगायत सरकारवाला पक्षहरूसँग पटक पटक हामीले पत्राचार गऱ्यौँ। तर हाम्रो पत्राचारलाई उनीहरूले कमजोरीको रूपमा बुझ्यो र यो मजदुर भनेको अहिलेको दोस्रो दर्जाको नागरिकको रूपमा जुन राज्यले हेर्ने दृष्टिकोण बनेको छ, यसको विरोधमा अथवा चाहिँ खोपको माग सहित हाम्रो चाहिँ यो घोषित आन्दोलनको कार्यक्रममा ऐक्यबद्धता जनाउनको निम्ति हामी चाहिँ अखिल नेपाल पेट्रोलियम मजदुर सङ्घको तर्फबाट हामी यहाँ आएका छौँ। हाम्रो माग कुनै नाजायज माग होइन, राज्यले चाह्यो भने तत्काल पनि पुरा गर्न सक्ने स्थिति छ। त्यसले गर्दा जबसम्म हाम्रो जायज मागहरू जो अत्यावश्यक क्षेत्रमा काम गर्ने हामी श्रमिकहरू छौँ, हामीले अहिले कुनै सामाजिक सुरक्षाको कुरा, हामी श्रम ऐनको कुराहरू, हामी तलब वृद्धिको कुराहरू कुनै पनि हामी माग नराखेर विशुद्ध हामी काम गर्न तयार छौँ, तर हाम्रो सुरक्षा चाहिँ राज्यले गर्नुपर्छ भन्ने हाम्रो एकल माग हो। जबसम्म हामीलाई सुरक्षाको प्रत्याभूति हामीमा हुँदैन तबसम्म हामी काम गर्दैनौँ भनेका हौँ। हामीले कुनै चाहिँ हाम्रो यो घोषित कार्यक्रम या कुनै तपाईँको चाहिँ तालाबन्दी हाम्रो त्यस्तो कार्यक्रम छ, हामी सुरक्षाको प्रत्याभूति नभएसम्म हामी काम गर्दैनौँ। जबसम्म हामी सुरक्षाको प्रत्याभूति राज्यले दिन सक्दैन तबसम्म हामी काम गर्दैनौँ भन्ने यो हाम्रो घोषित माग हो। त्यसले गर्दा यति दिन भन्ने चाहिँ भएन।
नेपाल पेट्रोलियम मजदुर सङ्घका अध्यक्ष ईश्वर लामाले आइतबारदेखि बरौनी अमलेखगञ्ज क्षेत्र तथा आन्तरिक ढुवानी रोकिएको जानकारी दिए। उनले अत्यावश्यक क्षेत्रमा काम गर्ने आफूहरूलाई खोप दिन सरकारले आनाकानी गरेको आरोप लगाए। उनले आफूहरूको स्वास्थ्य जोखिममा परेकाले बाध्य भएर आन्दोलन गर्नु परेको धारणा राखे।
हाम्रो माग चाहिँ यो अहिले चाहिँ यो कोभिड-19 विरुद्धको यो भ्याक्सिन, जुन भ्याक्सिनको मात्र माग हो सर, अरू केही माग छैन। शुद्ध तरिकाले भन्दाखेरि एउटा यो कोभिड विरुद्धको भ्याक्सिनको चाहिँ माग मात्र हो हजुर। यो हाम्रो यो माग त हामीले पत्रचार त नेपाल आयल निगमलाई केन्द्रीय कार्यालय बगरमल र 3 नम्बर प्रदेशका थानकोटलाई चाहिँ पटक पटक गरिसकेको थियो। तर यो अहिले हामीले यो विगत 3 दिनदेखि चाहिँ पेट्रोल डिजल चाहिँ लोड अनलोडिङ नै बन्द गरेको स्थिति हो। आजसम्म गएर 3 दिन भयो हजुर। हाम्रो यो जुन 30 गतेदेखि चाहिँ बन्द गरेको छ हामीले। होइन, यो सुनुवाइमा ढिलो भए पनि जस्तै यो हाम्रो अम्लेखगञ्ज डिपोमा पनि हिजोबाट चाहिँ बन्द गरिरहेछ र हिजोबाट नै पोखरा गण्डकीमा चाहिँ पोखरामा चाहिँ हाम्रो चालक सहचालकलाई देखि लगायत त्यहाँको गण्डकी डिलर एसोसिएसनको सम्पूर्ण स्टाफहरूलाई पनि त्यहाँ चाहिँ खोप लगाइसकेको छ। र कसैले हाम्रो यो भएन भने हाम्रो यो खोप तुरुन्तै चाहिँ हामीलाई यो सुरुवात गरेन भने यो हामीले चाहिँ कन्टिन्यू गरेर जुन यो एटिएफ प्लेनमा नि चल्ने प्लेनको लागि युज हुने एटिएफ पनि हामीले बन्द गरेर हामीले यसलाई कन्टिन्यू नै गर्ने भन्ने चाहिँ भन्दछु। हेरौँ आगामी दिनको यसलाई नै हामीले कन्टिन्यू गर्ने भन्ने छ। हामीलाई चाहिँ आशा गरौँ यो नेपाल आयल निगम बगरमल केन्द्रीय कार्यालयमा अहिले केही समयमा हामीलाई बोलाउँछु र त्यहाँबाट चाहिँ केही एउटा गुड न्युज आउँछ भन्ने नै आशा राखेको छु। हामीले सकभर हामीले यो अति आवश्यक चिज हो, सर्वसाधारण सबैलाई दुःख हुन्छ भनेर आज चाहिँ हामीले एउटा गुड न्युजको चाहिँ आशा राखेर चाहिँ 3 दिनदेखि यो चालक सहचालकहरू यहाँ लगभग 150देखि 200को हाराहारीमा गाडी चाहिँ लोड गाडी नै बसेको चाहिँ बसिरहेको छ।
ढुवानीकर्ताको अवरोधका कारण मङ्गलबार पनि प्रदेशभरको आपूर्ति प्रभावित भएको आयल निगमको बागमती प्रादेशिक डिपो थानकोटले जनाएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा 176वटा निजी पेट्रोल पम्प सञ्चालनमा छन्।
यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अत्यावश्यक वस्तु तथा सेवा प्रवाह गर्ने व्यवसायीलाई खोप उपलब्ध गराउन माग गर्दै कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई पत्र पठाएको थियो। नेपाल ओइल निगमको विराटनगर स्थित क्षेत्रीय डिपोबाट 3 दिनदेखि पेट्रोलियम पदार्थ आपूर्ति हुन सकेको छैन। पेट्रोलियम पदार्थको प्राविधिक कुरामा अड्डी कसेर हडतालमा उत्रिएका ट्याङ्कर मजदुरको आन्दोलनका कारण इन्धन अभाव हुन थालेको हो। कार्तिक 1मा निगमसहित 15 बुँदे माग राखेका ट्याङ्कर मजदुरले सोमबारदेखि पेट्रोलियम पदार्थको ढुवानी रोकेका थिए। पटक पटकको छलफलपछि अधिकतर माग पूरा भए पनि उनीहरूले पेट्रोलियम पदार्थको प्राविधिक कुरामा निहु झिक्दै ढुवानी प्रभावित पारेका हुन्। डिपो खाली गर्दा होस् वा पार्टी जाँदा पहुँचको आधारमा नभएर सबैलाई समान रूपले क्रमशः ट्याङ्कर सञ्चालन गर्नुपर्ने, पेट्रोलियम पदार्थको तापक्रम लिने दिने सम्बन्धमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नभएसम्म पहिले चलेको प्रक्रिया अनुसार पाइपलाइन खाली गरी चेम्बर 20 लिटर तेल झारी कम्पोजिट स्याम्पल लिई तापक्रम मापन गर्नुपर्ने र डिपोबाट बिल बनेर बाहिर डिलरसम्म पुग्दा नाप जाँचको क्रममा तेल घटबड हुने हुँदा तापक्रम हेरी अनलोड गर्ने व्यवस्था हुनुपर्ने उनीहरूको माग रहेको छ।
हाम्रो माग भनेको हामीलाई खोप चाहियो। हामी यहाँ नेपालबाट इन्डिया बरौनीसम्म गाडी लिएर लोड गरेर जान्छौँ। कति अब भनौँ न यतातिर मधेसीहरू मास्क नलगाएका हुन्छन्, उनीहरू लापरवाही गरेका हुन्छन्, उनीहरूको बिचमा गएर हामीले लोड गरेर आउनुपर्छ। अनि त्यो लोड गरेर आउने क्रममा हामीलाई त अब कोरोना लाग्न सक्ने सम्भावना धेरै छ। हामीलाई खोप दिनुहोस् भन्दाखेरि हामीले कतिपल्ट हामीले हाकिम साहेबलाई, अभिषेक ठाकुरलाई कतिपल्ट कुरा राख्यौँ, तर उहाँले हाम्रो सुने कान केही पनि लगाउनु भएन। हामी म माथि कुरा गर्छु, म भन्छु भन्नुहुन्छ, त्यो कुरा उहाँले माथि भन्नु भने चाहिँ भन्नु हुँदैन। अहिलेसम्म हामीलाई जानकारी पनि छैन। माथि गएर भन्छु, म गर्छु ल्याउँछु मात्रै भन्नुहुन्छ। अहिले उनले चाहिँ हिजो जेम साहेबै आएर के भन्नुभयो भने म तिमीहरूलाई खोप दिलाउँछु। पहिला चाहिँ हामीले केही पनि अब सुने कान लगाएनौँ, खोप चाहिन्छ होला भन्ने जस्तो कुरो सुनेनौँ। अहिले चाहिँ हाम्रो आन्दोलन गरेपछि जब चाहिँ हामीले आन्दोलन गऱ्यौँ तब चाहिँ यिनीहरूलाई दिन परिरहेछ भन्ने कुरो जब हामीले आन्दोलन गरेपछि मात्र उहाँहरूलाई चासो भयो। नेपाल ट्याङ्कर चालकहरूलाई अहिले हामी चालकहरू यति छौँ नि, यति स्थितिमा हुँदा पनि बरौनी गएको छौँ, उहाँहरूलाई केही पनि सुने कान छैन कि यिनीहरूलाई खोप दिनुपर्छ। आफू चाहिँ सबैजना लगाएर भरिपूर्ण छन्, उनीहरूलाई चाहिँ कोरोना लाग्छ भन्ने डर छ। यो मजदुरहरूलाई लागोस्, यिनीहरू मरोस्, यिनीहरू घर परिवार मरोस् भने उहाँहरूलाई केही पनि चासो छैन। आज कतिको घर परिवारहरू सबै बिमारी छन्, बालबच्चा बिमारी छन्, कति हाम्रा साथीहरूले ज्यान गुमाइसके। त्यो अवस्थामा पनि उहाँहरूलाई केही पनि मतलब छैन। त्यही भएर हामी आन्दोलनमा उत्रिन परेको हो। आन्दोलनमै नउत्रेसम्म त उहाँहरूले केही सुनेका नै लाउनुहुन्न। त्यो अवस्थाले गर्दाखेरि आज हामी आन्दोलनमा उत्रिन बाध्य भएका छौँ। लोड गरेर बरौनी जान्छौँ, पेट्रोल जाँदाखेरि उहाँ तापक्रमको हिसाबले अहिले 37, 38, 39 तापक्रमको तेल ल्याएको हुन्छ, यहाँ आउँदा 20 आउँछ। 1 डिग्री बराबर पेट्रोलमा उहाँहरूले 21 लिटर दिनुहुन्छ र 1 डिग्री बराबर 21 लिटर हुँदैपछि 9.5 डिग्रीमा 200 लिटर हुन्छ। 200 लिटरभन्दा माथि उहाँहरूले दिनुहुन्न र 15 डिग्री टेम्परेचर पाएपछि 300 लिटर हुन्छ, तर 200 लिटर मात्र दिनुहुन्छ र 50 भन्दा 51 पुगेपछि डबल तिराउनुहुन्छ। र हाम्रो साथीभाइहरू यति मारमा छन् कि गाडी चलाउन नसकेर साहुलाई चाबी बुझाएर साहुबाट रोएर घर जान पर्ने अवस्था आएको छ। र उहाँले घरमा भैँसी छ कि भैँसी बेचेर हुन्छ कि बाख्रा बेचेर हुन्छ ल्याएर साहुलाई पैसा बुझाउन पर्ने बाध्य भएका छन्। त्यो अवस्थामा पनि यिनीहरूले हामीलाई एकदम दबाब दिएर पेलेका छन्। यिनीहरूले चोर्छन्, यिनीहरूले तेल निकाल्छ। आज हाम्रो साथीभाइहरू कसैले पनि लकिङ सिस्टम छ, चाबी लगाएको हुन्छ होइन, तेल निकाल्ने केही पनि सक्दैन। जब कसैलाई चाबी लगाएर पठाएको छ भने त्यो चोर भन्न मिल्छ हामीलाई, तर उहाँहरूले चोर भनेर पनि भनेका छन्। 50 भन्दा 51 लिटर परेपछि 51को 102 तिर्न परेको छ। यो आन्दोलन जबसम्म हामीले के छ भने हामीलाई खोप जबसम्म दिँदैन तबसम्म जारी रहन्छ भनेको छौँ। आज चाहिँ हामी के भन्दैछौँ भने लिखित रूपमा उहाँहरूले कहिलेसम्म दिनुहुन्छ त हामीलाई खोप त हामीलाई दिनु पर्यो, तर लिखित रूपमा दिनु पर्यो नि। मौखिक रूपमा म दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु भनेर त हुँदैन। त्यो अवस्थाले गर्दा जहिलेसम्म यिनीहरूले लिखित रूपमा दिन सक्छन् भने अहिले चाहिँ हामीलाई बोलाएको छन् सिडिओ कार्यालय, त्यहाँ गएर अब लिखित रूपमा सिडिओ कार्यालयले हामीलाई यति दिनभित्रमा हामी खोप दिन सक्छौँ भनेदेखि हामी हाम्रो आन्दोलन फिर्ता लिन सक्ने सम्भावना छ।
ट्याङ्कर मजदुरहरूका प्राविधिक माग पेट्रोलियम डिलर एसोसिएसनसँग पनि सम्बन्धित रहेकाले ओइल निगमले सबैको सहमतिमा पेट्रोलियम पदार्थ आपूर्तिमा देखिएको समस्या समाधान गर्न पहल गर्ने बताएको छ। ट्याङ्कर मजदुरका अन्य मागमध्ये पार्किङ निर्माणको काम भइरहेको, शौचालय र विश्राम गृहको मर्मत सम्भार भइरहेको निगमले जनाएको छ।
निगमको क्षेत्रीय डिपो विराटनगरले दैनिक 800 किलोलिटर डिजेल र 300 देखि 350 किलोलिटरसम्म पेट्रोलको बिक्री वितरण गर्छ। अन्तत कोरोना विरुद्धको खोप दिन सरकार सहमत भएपछि इन्धन ढुवानी गर्ने ट्याङ्करका चालकहरूको आन्दोलन फिर्ता भएको छ। नेपाल ओइल निगम र नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ बीच भएको वार्तामा ट्याङ्कर चालकलाई बुधबारदेखि खोप उपलब्ध गराउने सहमति भएको हो। बुधबारबाट एपीएफ अस्पताल बलम्बुमा खोप लगाउने सहमति भएको जनाइएको छ। बागमती प्रादेशिक डिपो कार्यालय थानकोटका ट्याङ्कर चालक र सहचालकहरूलाई निगमले उपलब्ध गराएको परिचय पत्रको आधारमा खोप लगाउने सहमति भएको बताइएको छ। सहमति अनुसार थानकोट डिपो र त्यहाँबाट प्रदेशभरि तेल ढुवानी गर्ने 900 जना चालक तथा सहचालकले कोरोना खोप पाउनेछन्। यस्तै अम्लेखगञ्जका झण्डै 1400 चालक सहचालकलाई उतै खोप दिने सहमति भएको जनाइएको छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा खोप नपाएको भन्दै आन्दोलन गरिरहेका ट्यांकर चालकहरूको आन्दोलन फिर्ताबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।